त्यो फिजी त अब उसको मुखै ठुलो, मान्छे डाली, एउटा उसमा पऱ्यो हामीहरू, ऊ पनि सिकमानी भात लिनु जान्थ्यो क्या अब गोराको युनिटमा। अब भात त होइन, त्यो रोटीहरू, केरा, फलफुल के त्यस्तोहरू लिएर दिन्थ्यो।
उम्,
चाना भुटेकोहरू ल्याउँथ्यो, केराहरू सबै लिन्थ्यो। त्यो नि त्यो सुप ल्याउँथ्यो, गोरुको हो कि के को सुपहरू दिन्थ्यो।
उम्,
त्यसलाई नदेखाउनु भनेर त मैले त्यसले पनि चाल पाएर त गनायो होला, मलाई माग्नु सुरु गर्यो त्यसले।
उम्।
ए दिनु पऱ्यो भने दियो त उसको मुख पो घम गाडिहाल्यो टोइलेटमा त।
जुठो बनायो।
घिन लाग्यो नि, ल तैँले त दिएँ, त्यसले खायो। तिनीहरूको त पाउँदैन हुँदैन नि त, गोरु आयो गोराको हुँदैन त्यो, हामी गोर्खालीको त्यो बुझेर छक्का खच्चरले खाने त हो त्यो गोर्खाली।
ए हो। ए उम्, ए अँ,
तर त्यसैले गर्दाखेरि त बहादुरी पायो,
अँ,
रम बेसेरी दियो, दुगो रह्यो, मान्छे पनि मऱ्यो होइन, त्यस्तो भएको हो नि त।
ए
सेकेन्ड वारको फर्स्ट वारको लडाइँ हेऱ्यो भने त्यस्तै नै सबै।
उम्,
उहिले त यी टुपी बेगारको हुँदो रहेछ, अझै टुपी राख्दो रहेछ, सबै खबर पठाउँदो रहेछ।
अँ, अँ।
त्यो सेकेन्डको लडाइँमा ऊ त्यो रङ्गुनमा पुग्दाखेरिको होला, बर्माको रङ्गुन, बर्मामा पुग्दाखेरि अब हाम्रो गोर्खालीहरू त खालि सेतो पोसाक रहेछ, टुपी छैन, टुपी भएको पुरा खौरेको छुराले।
बर्माको रङ्गुन। अँ, अँ, उम्, उम्, ए अँ,
लडाइँ गएको छ, गएको छ, लट्ट त हिँडाएको छ, आगे बढो भनेर छ, हिँडाएको छ। मान्छे मऱ्यो, माथिबाट पनि बम झरेकै छ, पल्टिरहेको छ।
उम्,
साथी यसो हेऱ्यो, मऱ्यो कि के हो, छोडिराख्यो, हिँड्नै नै पर्ने, त्यति साह्रो गरेको रहेछ नि पहिला।
ए पहिला।
है तेरिका जापानले त त्यति बेला दुःख कम्ती गोर्खाली मारेको होइन, बमले पनि हानेछ, केले पनि, फेरि बढ्नै नै पर्ने, जानै पर्ने।
अँ गाडी अँ।
अब बुङकी बुङ माथिबाट बम खसेर उहाँ पुरिरहेछ, साथी फेले फेले गर्दैछ, हेऱ्यो अब त्यो बनायो भने त आफू पनि मरिन्छ, हिँड्नै पऱ्यो होइन, छोडिराख्नु पऱ्यो। कोही त नाच पो हेर्दै थियो, लाउरेहरू त के
अँ। अन्त हाम्रो बाबाको पल्टन गफ सुन्नु है, आउनु न, आउनु न यहाँ।
ए अँ अँ अँ
हाम्रो क्यामेरा छ, ल्याउनु बाबाहरू खिच्छ।
रङ्गुनमा के उता फेरि त्यहाँको मान्छेहरू छ नि कस्तो खालको
चार्ज।
उम्,
त्यो कुखुराको पोकहरू यता लगाउँदो रहेछ, यति ठाडो बनाउँदो रहेछ।
अँ, उम्।
अँ
झ्याङ झ्याङ चाहिँ लडाइँमा गएकोहरू त राइफल भिरेर यसो नाच पो हेर्दै थियो फेरि।
गाउँमा पसेर
अँ
त्यहाँ गाउँमा नि राइफल सबै छ नि, अब सबै पुरा गोलीगट्टासँग नि त्यही हेर्ने।
राइफल चाहिँ भिरिराखेको। अँ,
ए नाच पनि नराम्रो होस् त, झ्याङ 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 उफ्रिने नाचहरू हेर्दै थिएँ म।
त्यो बुवा तपाईँको त्यो जङ्गलको एकचोटि भएको थियो नि, के अरे त्यो गोराहरूसँग हानाहान भएको, अनि त्यो के अरे भन्नुहोस् त एकचोटि।
ए यो यस्तो भयो, त्यहाँ पनि हाम्रो कमान्डिङले हामीलाई राति 10 बजीतिर पठायो के। म्याप रिडिङको भरमा हुन्छ नि, आफ्नो स्क्वाड
म्याप रिडिङ क्या, म्याप रिडिङमा छ नि।
अँ मेरो
आफ्नो एरिया मात्रै हामीले घुम्नु पाउँछ, हाम्रो एरिया आफूले हुनुपर्ने।
हजुर।
हामी त हाम्रो एरिया छोडेर त्यसले अब कमान्डिङ बिएफले रोनी थियो हाम्रो, हाम्रो गोर्खाली पनि बोल्ने थियो त्यो कमान्डिङ,
अँ
नेपाली। अँ, अँ, ए नेपाली बोल्थ्यो।
नेपाली होइन गोरा नै हो, नेपाली पल्टनको हुनाले बोल्छ नि त।
उम्,
त्यसले हामीलाई 10 बजी, रातिको 10 बजी म त्यसले पोइन्ट कमाउँछु भन्ने होला।
अँ
उम्,
अब त्यहाँ गाउँमा रहेछ, सानो सानो गाउँ रहेछ, त्यहाँ दुःख दिँदो रहेछ, रासन सप्लाई गर्छ, गोराको ग्रिन ज्याकेट गोराको एरिया हो त्यो, हाम्रो एरिया पर्दैन त्यो।
उम्, ए उम्,
राति हामीलाई गएर त्यहाँ एम्बुस थाप्नु भन्यो, अब खुब मान्नै पर्यो।
उम्, उम्,
गएर बसेको, एक सेक्सन यहाँ, एउटा प्लाटुनै गएको, एक सेक्सन यहाँ, एक सेक्सन त्यहाँ, तर एक एक होरो बस्नुपर्छ नि।
उम्,
यो टेक भयो, यो यही नै टेक भयो कि बाटो, अनि यहाँ एक सेक्सन, यहाँ एक सेक्सन, यहाँ एक सेक्सन, कहाँबाट आउनेछ उसलाई,
उम्, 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 उम्।
अँ
हाम्रो कोड वान हुन्छ, उहाँबाट आउनेछ छ भने यहाँ छोडिदिने, यहाँकोले छोडी पठाउने, यहीँभित्र पस्नु दिने, एम्बुसमा पार्ने।
अँ, कोट कोट। उम्। ए एम्बुसमा पार्ने। अँ, उता आयो भने फायर नगर्ने, छोडिदिने।
यहाँ
अँ,
यता र यता बस्नु भने त हाम्रो हानाहान हुन्छ फेरि, त्यसले गर्दाखेरि यहाँ एक सेक्सन, यहाँ एक सेक्सन, परबाट पस्यो भने छोडिदिने।
अँ, अँ, अँ,
अब फेरि यहाँकोले तर अब वायरलेस हुन्छ नि त, वायरलेसमा बोलिराखेको हुन्छ बिस्तारो बिस्तारो।
उम्, उम्,
यहाँकोले फायर गर्दाखेरि भाग्दाखेरि उनीहरूले मार्ने के गर्दा गोरा पो रहेछ त, गोरा रहेछ।
ओके। अँ।
अनि आएछ नयाँ केटाहरू दुईजना थियो कि, परशुराम र कोनी कति पो उसको नाम पनि, 3 नम्बरको केटाहरू थिए।
उम्, उम्,
मैले नै राखेको थिएँ।
उम्,
त्यो रुखमा यस्तो खाँबे यस्तो परेको रहेछ कि, दुईवटा काटेको रहेछ कि, यस्तो खाँबे परेको रहेछ।
उम्, उम्,
त्यसमा ब्रिङ्गन नारेर दुईजना राखेको त राति 12 बजीतिर आएछ।
उम्,
तिनीहरू त 21 जना आएछ त्यो गाउँमै।
उम्, उम्,
सप्लाई गर्दैछ भने, दुःख दिँदैछ भने उनीहरूलाई पनि इन्फर्म छ नि त।
उम्। त्यो चाहिँ गोरिल्लाहरू हो,
इन्डोनेसिया के।
इन्डोनेसिया गोरिल्लाहरू, त्यही त। उम्,
त्यहाँबाट त त्यहाँ उनीहरूको एरियामा हामीले पठाएपछि त अब राति त हामीले सन्तेरी राख्दाखेरि त बाटो यस्तो थियो, एउटा धानसार रहेछ यस्तो कि अल्गो थियो के।
उम्, उम्, उम्,
हामी त्यो तल भुइँमा होचोमा उठ्नु नहुने, त्यो माथि धानसार के, उहाँ त बर्डेमा त बाला टिपेर के, कोदो जस्तो बाला टिपेर धानको बाला, उनीहरूको त पानी बेगरको थिए, छरेको नि, खरानीमा छरेको धान हो नि, घैया धान, घैया धान त्यस्तो रहेछ।
उम्, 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 उम्। धानको। अँ। उम्, उम्, उम्। ए, पानी बिना भैया धान, ओके। अँ।
हामी त्यहाँ बसेको अब राति गएर त्यहाँबाट त डिसिएम भन्ने हाम्रो प्लाटुन कमान्डर थियो।
उम्,
त्यहाँदेखि पहिला पाइबेनको हो, पछि आएर लेफ्टेनेन्ट भएर हाम्रोमा आएको थियो नि।
उम्, उम्, उम्,
त्यहाँदेखि त्यो भएको भरे त राति हामी त सुत्यौँ। अब आफ्नो पोसाकमै सुत्नुपर्छ होइन, जङ्गाली बुटको हुकमा त यसो गरेर सुतेको त हुकु अड्केछ नि मेरो
उम्। हो क्या?
त्यो जङ्गाली बुटको उसमा हुकु अड्केछ।
अँ।
उम्।
अनि सुत्दै गरेको त केटाहरू आएछ, गोराहरू 21 जना गोरा आएछ, यत्तिकै 21 जना एकदमै बाक्कुलो भएर।
21 जना? अँ, अँ,
त्यो गोरा त मर्ने नै हो नि त। हामीले कोही किसिमले मेरो गिर्ने चाहिँ पड्क्यो भएदेखि छापछिप हुने नि।
अँ,
स्याप हुने अँ।
मेरो पालो त अब
अँ, कसो अनि? उम्,
आइपुग्यो त्यो हल भनेको त भर्र त्यो घरलाई हान्यो नि जुनेले त, त्यो धानसारलाई झिलिक झिलिक बत्तीहरू पनि बल्यो, तेसार आउनुहुन्छ नि त।
अँ, हल्ट भनेको चाहिँ अँ। उम्। ट्रेसर राउन्ड भनेको चाहिँ कस्तो हुन्छ, राइफलमा गन बढेर जान्छ नि बल, अनि त्यो कहाँ जाँदैछ भने एउटा चाहिँ बत्ती बल्दै जान्छ अरे कि, त्यसलाई ट्रेसर भन्छ अरे कि।
तेस्रो आउनुहुन्छ।
अँ, ट्रेसर राउन्ड बाउले भन्नुभएको मलाई।
त्यसो गर्दैछु त्यहाँबाट त हानाहान भयो, हामीले हान्यौँ। हाम्रो प्लाटुन कमान्डरले त चाल पाएछ, हामीले AR-15को यो बेल्जियमको हो नि हाम्रो राइफल, हलुङ लाइट वेट के यस्तै खेलाउनु सक्ने।
ए राइफल। अँ, अँ, लाइट वेट। अँ।
यो एसएलआर त अब अलिक गरौँ हुन्छ, अब एसएलआर त 8 पाउन्ड हो कि कति पो
उम्, गरौँ। उम्, अँ, 3 केजी समथिङ हुन्छ।
अँ, 3 केजी अँ।
उम्,
त्यस्तै होला। त्यहाँबाट त त्यो थियो हाम्रो। त्यहाँबाट त चुपचाप अब हाम्रो प्लाटुन कमान्डर त यत्रो 6 ब्याट्री भएको टर्च लानु पाउँछ नि प्लाटुनमा हो।
उम्, उम्।
त्यो सरकार ए के त इन्डोनेसिया आयो, ऊ त मेरो सेक्सन त कुन बेला घस्रिएर गइसकेछ तल, मलाई थाहै छैन।
अँ, बाउ चाहिँ त्यो सेक्सनको कमान्डर हुनुहुन्थ्यो अरे कि।
त्यहाँदेखि त यसरी गरेको हुगो उठ्नु भयो हुँदैन, उठेको भए मर्दैन।
अँ।
त्यो बुटको हुक अड्केको अरे क्या बाउको चाहिँ
मेरो पालो
ए
यसरी
यस्तो
अँ।
उड्नु। अँ,
यस्तो हुन्छ नि,
हजुर।
अँ, यस्तो यस्तो हुक कि,
ऊ मेरो पालो सिरानीमा यहाँ
अँ।
यस्तो हुक, यस्तो यहाँको जस्तो।
मेरो पोस्ट थियो के,
अँ,
हजुर।
मेरो पालो गिर्ने झिके। अब 17-18 दिन 17 दिन भएको थियो त्यो हामी जङ्गल पसेको कि।
हजुर।
अन्त कति अब पानीले कुट्यो, अब पानीमा पस्यो
ग्रेनेड क्या, ग्रेनेड
अँ, ग्रिन अँ, ग्रिन अँ।
गिर्ने। त्यहाँबाट त रिङ उसको पिन थुतिएन रहेछ, रिङ सियोले खाएछ कि, थुतेर हान्यो त मेरो पालो हानी पठाएको त हान्यो त माथि रुखमा थुरेछ, मेरै छेउमा भयो।
खसेको अरे क्या।
म चाहिँ के अनि पड्के भए मै खतम भयो। मेरो साथी यहाँ हामी सँगसँगै सुतेको, कपरल थियो क्या, त्यो सार्जनको काम गर्थ्यो, मेडिकल सार्जन।
अँ, अँ, मेडिकल टिम हुन्छ नि त।
त्योसँग सुतेको, यसो गरेर सुतेको होइन, कसरी यहाँ लाग्यो पछि त्यो हल्ला खल्ला भएर पछि पो लागेको त।
अँ, अँ, गोली हान्नु भएपछि चिनाजान भरेर साइलेन्ट भएपछि अरे।
अनि तिनीहरूले साइलेन्ट भएपछि अघि नै लागेको, त्यसलाई थाहा थिएन क्या।
होइन होइन, त्यो अँ, त्यो अँ, हजुर हजुर।
त्यसलाई अब लागेको रहेछ। अनि एउटा चाहिँ हाम्रै छेउमा सुतेको, हामी त त्यो धानसारको मुनि सुतेको नि,
उम्,
हजुर।
यति अल्को थियो होला, उठ्नु नहुने त्यस्तोमा हामी त तल सुतेको नि, मच्छरदानी टागी वरिपरि त सुतेको।
उम्,
त्यहाँबाट त म त्यसो भएर त्यसो हानेको त रुख लागेर त्यहीँ झऱ्यो, पर्खेन। एकछिन सुनि हिँडेँ, पर्खेन।
अँ।
त्यहाँदेखि पर्खेन। त्यहाँबाट त ढुकढुक हुँदैछु नि, अब पर्ख्यो भने मरिन्छ भने अब के गर्नु त, आतुरीमा अँधेरोमा एकदम होइन।
फेरि टिपेर हान्नुभयो अनि?
त्यहाँदेखि यस्तो भयो, त्यहाँबाट त हल्ला खल्ला भयो। हाम्रो एक केटा हो, हाम्रै म्याग्जिन जस्तो सुनिँदैछ यो गोरा युनिट होला भनेर।
म्यागजिन क्या, राइफलको म्यागजिन हुन्छ, गोली बुलेट राख्ने।
उम्,
म्याग्जिन हुन्छ के गोली बढ्ने, 20 राउन्ड जान्छ।
उम्,
अँ।
त्यहाँबाट त त्यो हाम्रै म्याग्जिन जस्तो गोरा त लापरवाही हुन्छ नि, त्यो 20 राउन्डमा चाहिँ एकखेप दबायो भने जाइहाल्छ, भर्र गरेर खङ्ग्याङ खङ्ग्याङ फाल्दो रहेछ।
अँ,
त्यसरी पो हाम्रो
अँ,
थाहा पाएँ यताबाट, उता इन्डोनेसियनहरू गोरिल्ला होइन रहेछ, यो चाहिँ हाम्रै युनिटको गोरा रहेछ भनेर थाहा भयो अरे त्यसरी।
प्लाटुन कमान्डरले थाहा पाएछ।
ए अँ,
इन्डोनेसियाले फेरि रसियन हतियार चलाउँदै थियो, त्यो
ए।
उम्, उम्,
ओक्कोले के यत्रो, उसको त 35 राउन्ड जान्छ।
अँ।
उम्,
यसरी गर्ने म्याग्जिन ऊ थियो लामो खालको। त्यहाँबाट त त्यो भएपछि त होइन केटा हो, हाम्रै म्याग्जिन होला जस्तो छ, हाम्रो मान्छे हो कि के हो भन्यो। अब सक पनि लाग्यो नि। त्यहाँबाट त सोधासोध भयो नि, तिनीहरूले के भन्यो, तिमीहरू इन्डोनेसिया भन्ने, उनीहरूले हामीले तिमीहरू इन्डोनेसिया भन्ने भयो।
ए अँ, उम्,
सोधासोध भयो, हो यो भनेपछि अब होइन को हो तिमी भनेर सोधा। त्यहाँबाट त सोधासोध भएपछि हामी त गोर्खाली हो भन्दाखेरि, लु उसो भने गोर्खाली हो भने टोपीको चिना हुन्छ नि, यसरी क्रस गरेको पहेँलो,
अँ, खुकुरीको।
उम्,
अँ।
हाम्रो जङ्गाली टोपीमा हुन्छ यसरी, गोराको पनि हुन्छ एउटै, हामी अब युनिटको होइन, अर्को युनिटको भए पनि हाम्रो चिना यस्तै हुन्छ, रङ टोपीमा पहेँलो खालको,
अँ अँ। अँ अँ। अँ। क्रस खुकुरी।
उम्,
कसैको सेतो हुन्छ। त्यहाँबाट भनेको त हाम्रो पनि यसो गऱ्यौँ, अब के अब गोराले हान्छ नै भनेर डर लाग्यो नि हामीलाई।
उम्,
हाम्रो पालो राइफल गरेर के उनीहरूले त भन्यो टोपी गरेर राइफल बिसाऊ, त्यहाँदेखि हात हेन्डजाप गर्नु होइन, हामी टोपी देखाउँछौँ भनेर राइफल यसो गरेर टोपी देखायौँ के, हामी सुती सुती नि देखाएको त भरेर हानिहाल्यौँ त फेरि।
ह्यान्ड्सअप। अँ। फेरि अँ।
अनि?
हानिहाल्दाखेरि त अर्को त यो यहाँ लागेको त त्यो त्यति बेला लागेको रहेछ नि,
अँ, नम्बरीलाई।
उम्,
नम्बरी होइन, मभन्दा 2 साल अगाडिको भर्ती हो तिनको,
ए ए।
उम्, उम्,
कति 74 कुनै कति हो नम्बर भुलिहालेँ। त्यो मान्छे लागेको रहेछ, या यत्रो रुख लागेर छेडेर आएर यहाँ आएर त ठ्याक्कै
खिल बसे जस्तो।
बिर्को मारे जस्तो के ठ्याक्कै
गोली क्या, बुलेट।
अँ, अँ,
अलिकति रगत खसिँदै रहेछ।
अँ।
त्यो अर्को चाहियो कि आयो गर्दैछ नि, उसको अब यो मासु सबै लगिहालेछ नि,
अँ। ए।
अब सेपा।
यताबाट लागेको सबै बङ्गै छैन, अब त्यहाँबाट आयो कि आयो गर्दैछ। त्यहाँबाट त ए त्यहाँबाट त लु उसो भने तिमीले यस्तो यो तिमीले यस्तो गर्यौ, लु तिमीहरूको पालो अब देखाऊ भने, लु तिमीहरूको हामी हान्दैनौँ भनेर भन्दाखेरि हतियार राख, सबैको राख, हातमा त्यो सबै गरेर भन्दाखेरि उनीहरूले पनि हतियार राखेर नि टोपीमा चाल पायो उनीहरूले।
अँ,
तिमीहरूको कमानी को भन्दाखेरि बिएफएल रोडी भनेपछि उनीहरूले चिन्यौ। त्यहाँदेखि भरे त सरी भन्दै आएर त हामी त कहाँ छौँ त, कुनै छैन,
लाटा जस्तो भयो।
त्यो
लाजी गएको के अब अन्काले।
अनि
त्यहाँबाट उनीहरूले नै स्याहार्नु सुरु गर्यो नि, वारलेसहरू टागेर हामीलाई चाहिँ चिया पो दिँदैछ पकाउँदै के, हामीले चाहिँ स्याहार पो, हामी त कहाँ छौँ त अब, त्यस्तो पो भयो त। उनीहरूले स्याहार्दै थियो, 2 बज्यो त्यसो गरेर,
रातको।
रातिको 2 बजेपछि यो यहाँको चाहिँ उनीहरूले फिल्ड ड्रेसिङ के हुन्छ नि, सिल ड्रेसिङहरू हुन्छ नि, बोकिन्छ नि एउटा एउटा,
अँ, अँ,
ड्रेसिङ अँ, फिल्ड ड्रेसिङ
यति गरेर मुठा बनाएर माथि झुन्डा राखेछ उनीहरूले नि ठाडो वारलेस। र त्यहाँदेखि पर मिलुवा गरेर हेडक्वार्टरमा मिलुवा गरेपछि
कन्ट्र्याक्ट गरेको भनेको।
2 3 4 पनि बज्यो, हेलिकप्टर आयो। हेलिकप्टर आउँछ त फेरि दुईजना मात्रै अट्ने, त्यो उसको करङ मात्रै हुन्छ नि मासु बोकेर,
अँ, त्यो क्या हेलिकप्टर हुन्छ नि, पछाडि अगाडि हुन्छ, पछाडि ओके।
अँ, अँ,
हो त्यस्तो पो आयो। दुईजना ओसार्यो नि, ओसारेर लग्यो।
कति टाढो भाउ? कति टाढो?
टाढै हो नि,
कति ए घन्टौ लाग्ने?
घन्टो त नलाग्ने।
अँ।
उम्,
दुईजना गर्दै उडायो। ल हामी त भोलि त हाइकोर्टमा पो सबै।
ए।
हाइकोर्ट भनेको आर्मीको कोर्टमा क्या, किनभने त्यो फ्रेन्डली फायर भन्छ कि एकअर्कामा हानहान गरेको
ए
होइन, आर्मीको कोर्ट होइन, सिभिल हाइकोर्टमा, सिभिल कोर्टमा आफ्नो मुद्दा अब हुन्छ नि त्यहाँ त
भनेपछि त होइन, अर्कै सिभिल कोर्टमा लगेको, कोर्ट मार्सल होइन उहाँ। त्यहाँ कस्तो उनीहरूको कम्युनिकेसन मिलेन नि त, किनभने फ्रेन्डली फायर भन्छ त्यो चाहिँ आफ्नै टिममा हानहान भयो भने त अनि मारामारी भएको त होइन। अनि के गरे बुवा?
मरेन। त्यहाँदेखि त यस्तो भयो, भोलि त हामी त अब कहाँ लाँदैछ भने त उहाँ पो सिभिल हाइकोर्टमा पो बोर्नाइमा पो पुऱ्याएको रहेछ। एउटा पदमजङ भन्ने जिसिओ मेजर थियो, पदमजङ भन्ने यो बागधन मेजर के हो, बागधन मेजर ए होइन, बागधन मेजर होइन, पदामी हो, पदमजङ हो।
अँ
त्यो मान्छेले अब हाम्रो गोर्खालीले सबै त इङ्ग्लिस जान्दैन नि त, को कोले जान्दछ त। हाइकोर्टमा इन्टरफेस गर्ने उसले ट्रान्सलेसन गर्ने के, उसले सोध्ने के भएर तिमी यसरी भयो, कसरी तिमीहरू त्यहाँ गयो भन्ने सोध्यो के।
इन्टरप्रेटर।
अब जान्नेले चाहिँ भयो होइन, त्यसले यस्तो यस्तो भयो भनेपछि उसले यस्तो यस्तो भयो, तिमीलाई के भनेर कसले लगेर गएको तिमीहरू भनेको थियो। अब सिभिलमा लड्नु पऱ्यो नि होइन, हाम्रो कुरा सबै मिल्यो, उसले पनि सम्झाएको थियो हामीले, हाम्रो साहबले नि एउटै मुख हुनुपर्छ है केटा हो भन्ने थियो कि। अब बिग्रिन्छ नि त, अब एउटै हुनु पऱ्यो नि। त्यहाँदेखि हामी नै जित्यो, आखिरी कमान्डिङ खतम भयो नि त, होइन निलम्बित भयो नि।
के भयो? निलम्बित भयो।
ऊ
ए
गल्ती गऱ्यौ त अनि।
कमान्डिङ त अब लेफ्टिनेन्ट कर्नेल हो, ऊ त अब त्यहाँ बस्नै भएन। हामी जङ्गलबाट आउँदाखेरि त उता पठाइदिएको छ नि कहाँ।
ए ओ
तर त्यसले लेफ्टिनेन्ट जनरलको ज्वाइँ रहेछ त्यो, फेरि ठुलोको ज्वाइँ रहेछ।
अह हजुर।
यो बोर्नै खोल्ने त त्यो मान्छे पो त फेरि सप्लाई गर्ने त बोर्नाइमा जाने।
ए यो मतलब उमा जाने, आर्मीमा रिटायर भएपछि उता लाने।
रिटायर भएको आर्मीको मान्छे।
ए
तर त्यसमा पनि यसो गर्यो, रिडेन्सीमा आउने मान्छेलाई
रिडन्डेन्सी भन्छ क्या, फाजिल भन्छ नि।
रिडेन्सी राउन्ड डाउन भनेको चाहिँ त्यसमा त्यसको चाहिँ नदिने भयो कि उसले। अनि त्यसरी गर्दाखेरि मान्छे घटाउँदाखेरि उसले पनि टङ्कु अब्दुल रहमानले पनि मागेको नि, मलायाले पनि, ल तिम्रो मान्छे वापस भएको चाहिँ के ब्रिटिसले ल उसले गर्न त रिक्रुट भर्ती गर्न भन्यो। अब रिक्रुट त उसले सिकाउनु सक्दैन भन्यो, त्यस कारणले रिटायर भएको मान्छे चाहिँ दियो भन्दाखेरि दिएन। नभए त हामी फेरि
बुढै जाने भनेको जिआरयुमा होइन?
अजियारोमा त्यहाँ धेरै पैसा थियो नि।
जिआरयुमा।
म गइनँ, म गएकै हो नि जानुको लागि, आएर के धरानमा त्यस्तो भयो। अब शिलाको बाबु, ज्योतिको बाबु, गोलन्दार, म गएको, आफ्नो लालबुक लिएर गयौँ, पेस गर्नु गयौँ के। त्यहाँदेखि त गएको टाँसेको बाबु पनि दार्जिलिङको रहेछ, त्यो लेख्ने रहेछ नि, लेख्ने त पर्खिँदा पर्खिँदा गोलन्दार त जानु नपाउने, अब ऊ त टिभीवाला हो है, मेडिकल डिस्चार्ज भएको, ऊ त जानु नपाउने।
मेडिकलमा निस्किएको, डिस्चार्ज भएको।
त्यहाँबाट त के भयो, हामी ढिलो भयौँ, उहाँ पर्खिँदा पनि भएन। गोलन्दार त रिसाएर आइपुग्यो रत्ना चौकमा, होइन के गरेको, बजार जानुपर्छ, हुँदैन लु, आमाको दुध चुसेर पनि बाबुको घोडा चुसेर उता जानु नपाउने, जो बजार जाउँ भने हो त नि, हामी पनि गयो गयौँ के, पेसै गऱ्यौँ न नि हामीले त, हो त नि भनेर गयो।
ए
हो पनि फेरि सम्झ्यौँ, हो पनि भनेर हाम्रो पालो गयौँ। त्यहाँदेखि त पेस गर्नु पनि गइएन, तिलकेको हरायो नि त,
अप्लाई नगरेको क्या, के हरायो
लालबुकै छैन तिलकेको।
हो?
गोलन्दारको पहिल्यै हराएको लालाले उनीहरूको लालबुकलाई लगेर उतातिर कहाँ भर्तीहरू अझै के गर्नु लगेको नि कतातिर लालाले हराएको
त्यो त पेस गर्नु त उहाँ त फेरि जानुहुने थिएछ।
होइन। जाने होइन, बर्नाइ पैसा कमाउनु चाहिँ जाने थियो नि, उहाँ जाने मान्छेले धेरै कमायो नि।
ए अँ
अब त्यहाँदेखि त हामी त गयौँ न, तिलकेको हरायो पनि उसको सर्टिफिकेटमा को भयो, इन्जिनियर हो उता, त्यो लोहाको काम गर्ने हो कि। तिनीहरू त अगाडि लडाइँमा त अब उनीहरू नै अगाडि हुन्छ नि।
फलामको काम गर्ने गोर्खा इन्जिनियर अगाडि जाने पुल सुल लाउने हो नि त।
पुल लोहाको सबै पुल लगायो तर्नु नसक्नेमा, अनि हामी तराइसकेपछि उसले भट्काएर फेरि
त्यही त बेली ब्रिज भन्थ्यो नि, बेली ब्रिज पहिलेको हो बनाउने।
हो बेली ब्रिज जस्तै हो, त्यस्तो गरेर नि त्यस्तो थियो। अनि त्यसो गरेर बस्यौँ। त्यो आएपछि हामी त टुट्ने पो त, टुट्ने पनि थियो, तर के भयो होइन, प्लाटुन के कम्पनी नै गन कम्पनी टुट्ने।
टुट्ने भन्नाले के? ए प्लाटुन टुट्ने। ए ए
किन त्यस्तो भने त्यहाँ वहीँ बस्दा बस्दा त्यो त्यस्तो भएपछि अब लडाइँ सकेको थिएन। त्यति बेला कैदी खानामा हामी बसेको थियौँ मुरालोसमा, जहाज स्टेसन पनि त्यहीँ रहेछ।
उम्, उम्, उम्,
अनि कैदीहरू त्यहाँकोहरू एफएनडीहरू भन्ने ठुलो ठुलो रहेछ नि, इन्डोनेसिया आजारी भन्नेहरू, यिनीहरूले उ गरेको रहेछ नि त्यहाँको बुक सेलरहरू पो त कैदी त।
उम्, उम्, उम्,
त्यहाँको एफएनडी भन्ने आजारी भन्ने सबसे ठुलो इन्डोनेसिया पुग्यो।
उम्,
त्यो मान्छेले इन्डोनेसियाले उ गर्दो रहेछ त्यहाँ। त्यो भित्रको पेट्रोल खानीको खोर्सामा के पेट्रोल खानी छ नि त, पेट्रोल खानी छ, बुक सेलरहरू ठुलो ठुलो बिल्डिङ ऊको ऊहरू पो रहेछ त।
उम्, उम्,
ऊ त्यहाँ त विद्रोही त पछि पक्रा खायो नि त।
उम्। ए हो।
एउटा 3 नम्बरको मभन्दा एक साल अगाडिको 8505ले उसले त खास गरी डबल एमएम पाउनु पर्ने, एमएम एउटा सिङ्गल मात्रै दियो त्यसले। अनि रामबहादुर भिसीले भिसी पायो नि पर लिम्बूले,
उम्, उम्। ऊ युकेमा होला अहिले।
युकेमा छ होला। तर त्यसले हाम्रो राम्रो गोर्खालीको बुद्धि भनेको त्यस्तो हुन्छ, त्यसले हामीले पैसा बढाउनुपर्छ भनेको भएदेखि उसले पाउने नि।
उम्,
ल हामी गोर्खालीको पैसा यति हुनुपर्छ भनेर त दिनै कर लाग्थ्यो त।
भनेन।
छोरा पो पढाउने पो तिर पो उसको छोरा पढायो नि त,
ए ए के गर्छ, के माग्छस् भन्दाखेरि?
के माग्छ भन्दाखेरि त्यस्तो पो गरिदियो नि गदा रामबहादुर विशी।
ए
हुनु पनि हामी जङ्गलमा हुँदाखेरि पुनाङ तुर्सनमा त्यसले पाएको, हामी त्यहाँ गएको थियौँ।
अँ,
भन्छ त गोर्खा मेजरले त अब गोर्खालीले नै त्यस्तो गर्छ।
उम्,
अब उसले कसरी त्यत्रो त्यो रोकेर त उसले पायो, गोर्खाली देखिरहेको हुन्छ होइन, उनीहरूले त पुरा अन गरिरहेको हुन्छ नि लडाइँ भएको ठाउँमा त।
उम्, उम्, अहँ,
उसले त त्यहाँको सबै चास के के गरेको त देख्छ नि त उसले।
उम्,
गोर्खा मेजरले त कलमको टुप्पोले रामबहादुरले भिसी पायो भन्नेतिर पो कुरा त गर्यो त। हामी जङ्गलमै थियौँ रेडियोमा सुन्दाखेरि त।
उम्, उम्। ए भन्नाले ऊ युद्धमा नलडिकन उतै गरेर पायो भनेर। अँ,
होइन, योले युद्ध गरेर होइन, त्यसै कलमको टुप्पैले पाएको भन्ने गोर्खा मेजरले भनेको नि, टेन्जेरको गोर्खा मेजरले।
उम्, उम्,
तर गोर्खाले देखिरहेछ प्रत्यक्ष।
गरेकै हो।
अब उहाँ टेङ्गाहरूसँग आउँदाखेरि उसले अब अरू सबै भागिहाले, ऊ लाटो पऱ्यो, कि त लाटोले कि त बाठोले हुन्छ भनेको त्यही हो।
अँ, अँ, बहादुरी।
उसले त जे भएको बिगेनाहरू फक्यो, फेरि ब्रेक गनले हान्दाखेरि त तिनीहरू पनि रोकियो नि त,
अँ,
त्यो
भाग्यो नि त, विड्रो भयो उनीहरू पनि।
अँ, अँ,
हो, त्यसले गर्दाखेरि गोराले देखेर दिएको पो त।
ए
तर मोदीले राम्रो गर्नु जानेन, गोर्खालीको बढ्नुपर्छ भने थुप्रै हो।
ल ठिकै छ।
सबैले त्यही कुरा गरेको थियो, म भए त भनेपछि नि
के भन्नु।
अब के गर्नु,
यो पनि एउटै।
उसको लागि राम्रो भनाइ।